नमस्ते, म भरत दाहाल। आज म यहाँहरू सामु फेरि एकपटक नेपालको चुनावलाई लिएर प्रस्तुत भइरहेको छु। अहिले यति बेलाको नेपालको भूराजनीति अत्यन्तै चर्को ध्रुवीकरण र काटाकाटको अवस्थाबाट गुज्रिरहेको छ। साम्राज्यवादले अघि सारेका पुराना र नयाँ जोकरहरूको ठुलो तमासा छ। यस्तो तमासा मानौ उनीहरू निकै ठुला शत्रु हुन्। एउटा देशको निम्ति मरिमेटेर लागिरहेको छ र अर्कोले देश भाँडिरहेको छ। यस्तो अभिनय उनीहरू प्रदर्शन गरिरहेका छन्। यति बेला सबै नेपालीहरूको निम्ति यो चुनाव कुनै राम्रो काम होला भनेर चाहिँ सोच्नु हुँदैन, कसैले पनि सोच्नु हुँदैन। जति पनि चुनाव नेपालमा भए, जति पनि तत्त्वहरू सत्तामा गए, उनीहरूले के गरे, कसको निम्ति गरे, सबै नेपालीहरूका अगाडि जगजाहेर छ। यो मैले भनिरहनु पर्ने कुरा होइन। नेपालमा विदेशी शक्तिले जति आन्दोलनको चाहिँ यहाँ नाटक मञ्चन गर्छ र प्रत्येक आन्दोलनपछि जुन बुख्याचाहरू, जुन दलालहरू अगाडि सार्छ सत्तामा, त्यसले देशलाई झन्झन गहिरो दुर्गतिमा धकेल्दै गएको छ। 7 सालभन्दा ठुलो दुर्गति 47 सालले गर्यो। 47 सालभन्दा ठुलो दुर्गति 63 सालपछिको वातावरणले ल्यायो र त्योभन्दा ठुलो दुर्गति यो भदौको जेन्जीको तमासापछि देशमा सुरु भएको छ। यहाँहरूले देखिरहनु भएको छ, चुनावमा नाम दर्ता गर्न हरेक मान्छे गएका छन्। तिनीहरूका तामझाम, तिनका प्रहसन सबै नेपाली हेरिरहेका छन्। यति बेला हामीले एउटा बहसलाई गम्भीरतापूर्वक अगाडि बढाउन मैले जरुरी देख्छु। यी हुन् को त यिनलाई चिन्ने कसरी? जो एक अर्काका दुश्मन जस्ता गरेर विदेशीले प्रस्तुत गरिरहेको छ, यिन हुन् को र यिनका विषयवस्तु के हुन्, यिनका मुद्दा के हुन्, यिनको लडाइँ के हो, कोसँग हो, यो चिजलाई अत्यन्तै गहिरिएर ध्यान दिन एकदमै जरुरी छ। यो चुनावलाई हामीले हाम्रो आफ्नै लडाइँसँग जोडेर अगाडि बढाउनुपर्छ। मैले हिजो मात्रै पनि भनेको छु, कित्ताबन्दीको निम्ति मतदान। अब कित्ता छुट्याउने बेला आयो। यी देशद्रोही अपराधीहरू, लुटेराहरू, हत्याराहरू, आगजनी गर्नेहरू जति पनि छन्, यिनका विरुद्धमा नेपालीहरू एक ठाउँमा उभिने बेला आयो। र यो दलाल व्यवस्थाले, यो बारबरा सरकारले पनि अहिले पनि नो भोटको चाहिँ ठाउँ दिएन, यिनीहरूले दिँदैनन्। किन भन्छ भने यिनको उद्देश्य के हुन्छ भन्छ भने नेपालीहरूलाई बाध्यतापूर्वक यो कि त्यो भाडाका कित्तामा भोट हाल्न लगाउने, उनलाई चाहिँ यिनी सबैलाई अस्वीकार गर्छौ भनी ठाउँ नै नदिने। यो षड्यन्त्र पहिलेदेखि थियो र अहिले पनि चलिरहेको छ। यसलाई तोड्नको निम्ति हामी चुनावमा गएका हौँ र हामीले भनेका छौँ, तृणमूल नेपालले प्रष्टैसँग भनेको छ कि यहाँ चाहिँ हामी यसो गर्छौँ, त्यसो गर्छौँ, यो गलत र ठगी धन्दा गरेर हामी चुनावमा गएका होइनौँ। हामी प्रष्ट रूपमा भनेका छौँ, कित्ता छुट्याउनु पर्यो, नेपालीहरूले कित्ता छुट्याउनु पर्यो। दशकौँदेखि यिनै अपराधीहरूको गोलचक्करमा जो नेपाली फसेको छ, यसबाट अब मुक्त हुने कि नहुने र यिनलाई सन्देश दिने कि नदिने, एउटा प्रश्न। दोस्रो प्रश्न मेरो जोड केमा छ भन्छ भने, जस्तो नेपालमा यिनीहरू बेलगाम भए, यति छाडा भए, यति छाडा भए कि देश त लुटे लुटे, बेलगाम देश लुटे, विदेशको काम गरे, देशलाई चौपट पारे, 1 करोड नेपालीहरू यिनले बाहिर निकाए, देशलाई कङ्गाल बनाए बनाए, हुँदा हुँदा सिंहदरबार जलाएर उत्सव मनाउने उद्दण्डतासम्म यिनीहरू आएका छन्। देश जलाइरहेका छन् तर खुसियाली मनाइरहेका छन् र भनिरहेका छन् हामीले जलायौँ। सिंहदरबार जलाएको गर्व गरिरहेका छन्, सर्वोच्च अदालत जलाएको गर्व गरिरहेका छन्, नेपालीहरूको हत्या गरेको गर्व गरिरहेका छन् भने अपराधी तत्त्व कति उद्दण्ड भइसकेको छ भन्ने कुराको एउटा प्रमाण हो। त यो तत्त्वसँग लड्नको निम्ति अब चाहिँ लुकेर सम्भव छैन। त्यसैले हामीले यहाँहरूलाई भनेका छौँ, यिनीसँग खुल्लम खुल्ला अब भिड्नुपर्छ। यिनी जसरी खुलेआम अपराधमाथि गर्व गरेर आउने हदसम्म चाहिँ उत्रिएका छन्। यिनीसँग भिड्नको निम्ति पनि हामी खुलेआम जानुपर्छ र सबै नेपालीहरूले अब भन्नुपर्छ, यिनका विरुद्ध भिड्नको निम्ति एक ठाउँमा खडा हौँ। हामी मतदानमा यतिको निम्ति गएका छौँ र यतिको निम्ति हामीले भोट मागेका छौँ, ताकि भोलि नेपाली जनताहरूले यिनलाई एउटा सन्देश दिउन् र यिनीहरूसँगको वारपारकी लडाइँमा एउटा बाटो खोलुन्। हाम्रो त्यति मात्रै हो। मैले आज अलिकति यिनको विषयमा चर्चा गर्छु। तपाईँ नेपालको समग्र आयाम हेर्नुहोस्, यिनीहरू को हुन् भनी बुझ्नको निम्ति। दासढुङ्गा हत्याकाण्ड कसले गरायो? सबै मौन। यो पुराना र नयाँ दलालहरूको कुरा गर्छु। बारबुदेको कारखाना र जेन्जी कारखानाले उत्पन्न गरेका र विदेशीले के के न चाहिँ विरोधी होलान् जस्तो गरेर प्रस्तुत गराइरहेका, लडाइरहेका यिनै कुतत्वहरूको कुरा गर्दैछु मैले। दासढुङ्गा हत्याकाण्ड कसले गरायो? कोही पनि बोल्दैन। पहिलो कुरो ध्यान दिएर सुन्नुहोस्। दरबार हत्याकाण्ड कसले गर्यो? कोही पनि बोल्दैन। पुष्पकमल र बाबुरामलाई अगाडि सारेर 20,000 नेपालीहरूको हत्या कसले गर्यो? कोही पनि बोल्दैन। र 61-62 को आन्दोलनको त्यो तमासा कसले देखायो? कोही पनि बोल्दैन। 61-62 को त्यो तमासाको निम्ति गरिएको बारबुदे समझदारी 62 साल मङ्सिर 7 गते दिल्लीमा इन्डियनहरूको आँगनमा बसेर गरिएको समझदारी कसले गरायो? कोही पनि बोल्दैन। हामी यी घटना देखिरहेछौँ। यिनी अपराधहरूबारे चुप रहने कुरामा सबै एक। पहिलो यो कुरा बुझौँ हामी। त्यसपछि यो 1 करोड नेपाली जो यहाँबाट निकालिएको छ, यसलाई फिर्ता ल्याउने कुरा कोही पनि गर्दैन। एउटा सङ्कल्प हुन्छ मान्छेको, हामी सबैलाई फिर्ता ल्याउँछौँ भन्छ, तर कोही पनि भन्दैन। पुराना र नयाँ सबै मैले भन्दैछु। अब देश विकास नगरिकन ती मान्छे फिर्ता हुँदैनन्, किन देशमा रोजगारी छैन, अर्थतन्त्र छैन। त्यसकारणले विकास गर्छु पनि कोही भन्दैन। किन विकास गर्छु भनेर मात्रै होइन, त्यो विकास कसरी गर्ने भन्ने कुरा भन्नुपर्छ, त्यो भन्दैन। किन नेपालको विकास विदेशीले हुन दिइरहेको छैन। नेपालको विकास गर्छु भन्ने बित्तिकै विदेशीका विरुद्धमा मुख खोल्नुपर्छ, त्यो मुख खोल्न तयार कोही पनि छैन। यत्रो चाहिँ 50 लाखभन्दा बढी विदेशीलाई नागरिकता यिनीहरूले दिएका छन्, जन्मको आधारको नागरिकता ऐन बनाएर, यस बारेमा कोही पनि बोल्दैन। एमसिसीप्रति सबैको समर्थन यहाँहरूले देख्नुभयो, विदेशीको जो नाङ्गो नाच छ सबैको समर्थन। तपाईँहरू देखिराख्नु भएको छ, यी पुराना वा र नयाँ जुनसुकै आवरणमा सजाइएका अपराधीहरू हुन्, सबैको धन्दा विदेशी दूतावास धाउने, कुर्सीमा जानको निम्ति विदेशी दूतावास धाउने। यिनी को गएनन्? अमेरिकन दूतावास, इन्डियन दूतावासमा यिनी को गएनन्? यिनी पुराना बारबुदे कारखानाबाट उत्पादन गरिएका दलाल गएनन् कि जेन्जी कारखानाबाट उत्पादन गरिएका दलाल गएनन्? सबैको धन्दा त्यही, सबैको धर्म त्यही, अनि सबैले विदेशीका एजेन्डालाई समर्थन गरेका छन्। व्यवस्था सबैको त्यही। तपाईँहरू सुनिराख्नु भएको छ, व्यवस्था यही ठिक छ, सबैले त्यही भनिरहेका छन्। संविधान यही ठिक छ, सबैले त्यही भनिरहेका छन्। र यसमा भएका संविधानमा लेखेका एजेन्डाहरू सबै ठिक छन्, यिनी अग्रगामी हुन्, सबैले त्यही भनिरहेका छन्। र कुर्सीमा पनि सँगै बसिरहेका छन्। यो पनि भ्रम नरहोस्, यिनीहरू छुट्टै हुन् भनी भ्रम नरहोस्, कुर्सीमा पनि सबै सँगै बसिरहेका छन्। त यिनीहरूका बिचमा अन्तर के हो? यति बेला नेपालीहरूले बुझ्ने कुरा यति हो। त अन्तर विदेशीले कसरी देखाउन खोजिरहेछ? एउटाले अर्कोलाई गाली गर्न लगाएर, विशुद्ध गाली, गाली मात्रै गर्न लगाएर एउटालाई क्रान्तिकारी देखाउन खोजिरहेछ। हिजो पनि त्यही गर्यो। यिनी पुराना दल भन्ने यिनी भाडाका अपराधीलाई राजालाई गाली गरेर मात्रै क्रान्तिकारी देखायो। आज जेन्जी कारखानाबाट निकालेका यिनी दलालहरूलाई पुराना दललाई गाली गरेर क्रान्तिकारी देखाउन खोजिरहेछ। बस यिनको क्रान्तिकारिता गालीमा छ, न कुनै दृष्टिकोण, न कुनै विचार, न कुनै चाहिँ देश बनाउने रूपरेखा। किन यो सबैमा जाँदाखेरि नेपालको सङ्कट के हो भन्ने कुरामा जानुपर्छ, त्यो सङ्कट कसले ल्याएको छ भन्ने कुरामा जानुपर्छ। त्यो विदेशी शक्ति हो, यसमा कुनै पनि शङ्का छैन। यहाँका दलालहरूको हातमा त कौडीको पनि अधिकार छैन भन्ने कुरा दलको कुरा छोडिदिनुहोस्, बारबारा प्रधानमन्त्री सुशीला कार्कीको हविगत पनि सबै नेपालीले देखे। यिनी जेन्जी क्रान्तिबाट आएका रे।
यिनले के गरे, के गरिरहेका छन् अहिले? जे चिजको विरुद्धमा घाँटी फुलाएका थिए त्यही काम गरिरहेका छन् आज। त्यो यो हो यिनको नियति र भोलि गर्ने काम यही हो यिनीहरूले। यिनको हातबाट योभन्दा बढी केही पनि हुने छैन। त्यसकारणले गर्दाखेरि नेपालीहरू केलाई चाहिँ हेरिकन यो कित्ताबन्दीमा लाग्ने भन्ने एउटा प्रश्न छ। लामो समयदेखि घुमाए, विदेशीले के गरिरहेछ? ढडिया थापिदिएको छ, रङ्गी बिरङ्गी ढडिया थापिदिएको छ र एउटाबाट फुत्किएको माछोलाई अर्कोमा लगेर फसाउँछ। एउटा दिक्क लाग्दो गोल चक्कर, घिन लाग्दो चाहिँ पट्यार लाग्दो गोल चक्कर घुमेको छ, घुमेको छ, कहीँ पनि पुग्दैन। हिँडिरहेको छ नेपाली, रगत बगाइरहेको छ, हिँडिरहेको छ, सडकमा उफ्रिरहेको छ, मरिरहेको छ, कहीँ पनि पुग्दैन। यसो किन भइरहेको छ त? नेपालीले कहीँ पुग्ने बाटै समातिरहेको छैन र नेपाली जहाँ हिँडिरहेको छ त्यो एउटा गोलो यस्तो घेरा, जो विदेशीले बनाएको घेरा, उनका प्यादाहरूलाई अगाडि राखेर उसले बनाएको घेरा, त्यही गोलो घेरामा घुमिरहेको छ र जहाँबाट हिँड्न सुरु गर्छ अन्तमा त्यही गरेर टुङ्गिन्छ, त्यही पुग्छ। त्यसकारण यो लडाइँ यति बेलाको जो लडाइँ हो, मैले चुनावलाई कुनै सरकार बनाउने चुनावको रूपमा बुझ्दिनँ। हाम्रो आफ्नो बुझाइमा यो लडाइँ हो। हामीले यिनी दलालहरूले जो नाटक, चुनावको नाटक गरिरहेका छन्, यसलाई प्रयोग गरेर यिनका विरुद्धमा अगाडि बढ्ने एउटा बाटो खोल्न खोजिरहेका छौँ। र हामीले यो चुनावलाई अलिकति गम्भीरतापूर्वक किन ल्याउँ भन्छ भने त्यो विश्वको र नेपालको अलिकति परिस्थिति हामीले हेरेका छौँ। मैले अलिकति बेग्लै ढङ्गले बुझ्छु। यो हाम्रो निम्ति यो चुनावमा जाने कुरा अथवा हाम्रा कुरा लिएर जाने जुन विषय छ यसको महत्त्व के हो भन्ने सन्दर्भमा हामीले अलिकति केही राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई ध्यानमा राखेका छौँ। त्यो के हो भन्छ भने जस्तो विश्वको परिस्थिति तपाईँहरूले देख्नु भएको छ, अहिले देखिराख्नु भएको छ र यो परिस्थिति अब 3 महिना, 4 महिना, 5 महिनाभन्दा अगाडि जाँदैन। यथास्थितिमा दुनियाँ जे छ अब यो 4-5 महिनाभन्दा अगाडि यस्तै जाँदैन। अमेरिका र युरोपको युद्ध हुने स्थिति आयो, अब त्यही युक्रेनलाई लिएर रुस र युरोपियनको युद्ध हुने स्थिति आयो। संसारभरि यस्तै समस्या चर्किँदै गएको छ र मिल्ने सम्भावना अब केही छैन। माने बडो अपत्यारो ढङ्गले परिस्थिति बदलिरहेको छ, परिवर्तन भइरहेको छ। कसले सोचेको थियो हिजोका दिनसम्म, कसले सोचेको थियो अमेरिका र युरोपियनहरूका सेना आम्ने सामनेमा हुनेछन् भन्ने कसले कल्पना गरेको थियो? तर भयो। हामी युक्रेन देख्यौँ। यो 4 वर्षले दुनियाँको यसरी काया पलट गर्ला भनेर कसले सोचेको थियो? तर भयो। त ठुलो तरलता छ संसारभरि र यो तरलताको बिचमा मैले जो 4-5 महिनाको कुरा गरेँ विश्वको ध्रुवीकरण, अब यो 4-5 महिनाभित्र कमसे कम पनि एउटा शक्ति अस्ताउने बाटोतिर लाग्नुपर्छ। विश्वमा त्यसको प्रभुत्व अन्त्यको चरण सुरु हुन्छ। अहिलेको अवस्था अब यो रहँदैन। अब त्यो परिस्थितिले नेपालमा के गर्छ? नेपालमा सिधा असर गर्छ। किन यहाँ दल वा जेन्जी कारखाना, बारबुदे र जेन्जी कारखाना, कारखाना दुईटा नाम दिएको छ, कारखाना एउटै हो, त्यहाँ उत्पादन भएको माल एउटै हो, कुनै पनि अन्तर छैन। त्यो देश विरोधी माल हो, त्यो देश लुट्ने, हत्या गर्ने र आगो लगाउने माल हो। उसले उत्पादन गरेको माल त्यही हो। त्यसकारणले अब त्यही विदेशीबाट परिचालित छ। जस्तो अहिले विदेशीहरू के गरिरहेछन्, अन्तर्राष्ट्रिय भूराजनीतिमा जति कमजोर हुँदै गएका छन् उनीहरू भयभीत छन्। त्यसकारणले संसारभरि उनले ठुलो अराजकता, अस्थिरता र हिंसा मचाउने योजनामा काम गरिरहेका छन्, ताकि उनले शत्रु भनिएका देशहरू त्यतैतिर फसुन् र आफूमाथि आइलागेको सङ्कट हल्का होस् र आफ्नो साम्राज्य जोगियोस्। हामीले बङ्गलादेश हेऱ्यौँ नजिकमा, पाकिस्तान हेऱ्यौँ, श्रीलङ्का हेऱ्यौँ, अथवा चाहिँ इन्डियाभित्रकै यो बढ्दो अराजकता हेरिरहेका छौँ, नेपाल हेऱ्यौँ, आदि इत्यादि हेरिरहेका छौँ। यो सबै किन भइरहेको छ माने जो मरणशील शक्ति छ विश्वको, त्यसले आफूलाई जोगाउनुको निम्ति आफ्ना शत्रु भनिएका देशको वरिपरि अराजकता पैदा गरिरहेको छ, ताकि त्यहाँभित्रबाट हात हाल्न सकियोस्। अब यो मिसनमा त्यो सफल हुँदैन।
अन्तर्राष्ट्रिय भूराजनीतिको विकासको चाहिँ तपाईँको क्रमले भन्छ, उनीहरू सफल हुने सम्भावना कहीँ पनि छैन। त्यसपछि हुन्छ के? त्यसपछि यहाँका दलालहरूको भागाभाग सुरु हुन्छ। किन उसको पैसा र उसको आडमा यिनीहरूले यति काम गरेका छन्। देश लुटेर कङ्गाल बनाउनेदेखि सिंहदरबारमा आगो लगाउने सम्मका कामका पछाडि त्यही शक्ति छ र त्यो चाहिँ कमजोर हुन दिन यिनी यसरी भाग्ने क्रम सुरु हुन्छ कि यिनले लुक्ने ठाउँ पनि भेट्ने छैनन्। त्यो दिन आउँदैछ। किन यहाँ मान्छेलाई एउटा भ्रम छ, ओलीलाई गाली गरेको भरमा, देउबालाई गाली गरेको भरमा, पुष्पकमल बाबुरामलाई गाली गरेको भरमा क्रान्तिकारी भइन्छ भन्ने एउटा न्यारेटिभ स्थापित गर्न यहाँ खोजिएको छ विदेशीहरूबाट। त्यसकारणले त्यो विदेशी कमजोर भयो भने यो तत्त्व के हुन्छ त? अब यो आफै ढल्न सुरु गर्छ। वा एकछिन मान्नुहोस्, कल्पना गर्नुहोस्, ल यिनले सरकार बनाउलान्, यो काल्पनिक कुरा हो। त्यसपछि यिनले के गर्छन् त्यो 2-3 महिनामा सब देखिन्छ। नेपालका जे समस्या हुन् यिनले कहीँ पनि हात हाल्दैनन्, कहीँ पनि हात हाल्दैनन्। किन समस्या विदेशीले ल्याएको छ, जुन शक्तिले यिनलाई उठाइरहेको छ समस्या त्यसले ल्याएको छ, त्यसले उत्पन्न गरेका समस्या हुन्। त्यसकारण यी समस्या समाधान गर्न यिनीहरू जाँदैनन्। नेपालका चाहे राजनीतिक समस्या, चाहे आर्थिक समस्या, ती चाहे विदेशीको यो नाङ्गो नाचको समस्या, चाहे यिनले गरेका सन्धि सम्झौताका समस्या, चाहे विकासका समस्या, विकास पनि गर्दैनन्। किन विकास गरे नेपाल सुदृढ हुन्छ, विदेशीको नेपाली फर्कन्छ, त्यो यिनलाई चलाउने मालिकको त्यो चाहना हुँदैन। त्यसकारणले केही पनि गर्दैनन्, त्यो पनि देखिन्छ। चुनाव भएछ र यिनको सरकार बनेछ भने पनि 2-3 महिनामा सबै देखिन्छ। यिनीहरू त्यही पुराना दलहरू मात्रै रहेछन्, त्यसको अर्को जेन्जी संस्करण मात्रै हो भन्ने कुरा नेपालीले आँखाले देख्छ भोलि। त्यसपछि हुन्छ के? एउटा ठुलो शून्यता सुरु हुन्छ, खालीपन सुरु हुन्छ र यसपछि विदेशीले खेलाउने सायदै मान्छे पनि अब बाँकी रहेका छैनन्, सबैलाई त्यसले प्रयोग गर्यो। त्यो खालीपन जो हो नि, हामीले त्यसैलाई नै तपाईँको लक्षित गरेका छौँ। र त्यसपछि नेपालमा असरी लडाइँ सुरु हुन्छ। अब देशको निम्ति र देश विरोधी शक्तिहरू, यिनका बिचमा देशको निम्ति काम गर्ने र देश विरोधी शक्तिहरूको बिचमा सिधा लडाइँ सुरु हुन्छ र त्यसको पूर्वाधार बनाउँछ अहिलेको हाम्रो प्रचारले। हाम्रो उद्देश्य खालि प्रचार होइन, अरू केही पनि होइन, मतलै जाने र यिनी अपराधीहरू एउटै हुन्, यिनको बिचमा भिन्नता छैन भन्ने कुरा नेपालीहरूलाई देखाउने। मैले भने भिन्नता कहीँ पनि छैन, न नेपालमा भएका कुनै घटनाहरूप्रतिको दृष्टिकोणमा, न चाहिँ यो व्यवस्था प्रणालीप्रतिको हेराइमा, न त नेपालका जो सङ्कट छन् साम्राज्यवादीहरूले सिर्जना गरेका, यिनको समाधान यसरी गर्छु भन्ने प्रश्नमा कहीँ पनि छैन, सबै एउटै हो। त यो बुझ्न दिन यिनीसँगको लडाइँ वारपारमा जान्छ र त्यो समय पनि यही 5-7 महिना हो। यिनले चुनाव जित्लान् अथवा यिनले चुनाव नगर्लान्, नगरे पनि यिनको अनुहार उदाङ्गो हुँदै जाने हो, गरेर सरकार बनाए पनि यिनको चरित्र उदाङ्गो हुँदै जाने हो। त्यसकारणले अब त्यो समयलाई हेरिकन नेपालमा ध्रुवीकरणको प्रक्रिया एउटा अगाडि बढोस्। अब मेरो सबै नेपालीहरूसँग यही अनुरोध छ, अरू केही पनि होइन। यो हाम्रो भन्नुहुन्छ भने उपयोग पनि होइन। यो व्यवस्था मानेर सहभागिता जनाउने मूर्खता त हामी किन गर्थ्यौँ, यो उपयोग पनि होइन। जुन उपयोगको एउटा शब्द हामी नेपालमा सुन्छौँ, त्यो उपयोग कस्तो छ भन्छ भने व्यवस्था ठिक छैन भन्ने, यिनी दलाल हुन् भन्ने, त्यहाँभित्र जाने, जागिर खाने, तिनका समितिमा पनि बस्ने, मन्त्री पनि भइहाल्ने, पाएपछि मन्त्री पनि भइहाल्ने, अनि शब्द प्रयोग गर्ने उपयोग, त्यस्तो अनैतिक भाषा पनि हामी प्रयोग गर्दैनौँ। र म अघि नै मैले भने हामी यसो गर्छौँ त्यसो गर्छौँ, हाम्रो कुरो केही पनि छैन, बिल्कुल हामी त्यो कुरो भन्दैनौँ। किन घर अर्काको हो, अर्काको घरभित्र पसेर हामीले त्यहाँ आफ्नो स्वामित्व दाबी गर्न सक्दैनौँ, त्यो घर हाम्रो हुँदैन। जब बनाएको अर्काले हो, स्वामित्व अर्काको छ, साम्राज्यवादको स्वामित्व छ, उसले त्यो घर हेर्न रेखदेख गर्न चौकीदारहरू भर्ती गरेको छ, अनि त्यो चौकीदारहरूको भिडमा पसेर यो घर मेरो भन्ने चाहिँ ठाउँ हामीलाई हुँदैन। त्यस कारणले यहाँभित्रबाट केही पनि गर्न सकिँदैन, एउटा कुरा। दोस्रो, केही गर्न नदिनेकै निम्ति यो व्यवस्था थोपरिएको छ। विधिले बक्सिस दिएको छ यिनलाई।
जस्तो यहाँ कतिपय मान्छे भन्छन् भ्रष्टाचारका मुद्दा, भ्रष्टाचारको मुद्दो नउठाउने को छ यहाँ नेपालमा? मैले यिनी अपराधीहरूको कुरा गरेको, मैले यिनी दलाल कित्ताको कुरा गरेको। सबैले भ्रष्टाचार भनिरहेका छन्, तर भ्रष्टाचार नगर्ने यिनीहरू कोही छन्? तपाईँ अनुमान गर्नुहोस्, सामान्य अनुमान गर्नुहोस्। अहिले जो बारबरा सरकार छ यसका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरिकन छुट्टी लिएर चुनावमा गए। माने दलहरूभन्दा कति नैतिक छन् यिनीहरू, कति अनैतिक छन्। अब सम्पत्ति विवरण सार्वजनिक गर्ने कसरी? देखाउने स्रोत छैन, यिनी पनि लुटेरा हुन्। त सबैले लुट्छन् कसरी? किन व्यवस्था लुटेरा हो, व्यवस्था लुटेरा हो, यो व्यवस्थाको सिद्धान्त लुटेरा हो। जब व्यवस्थै लुटेरा हो, किन त्यो विदेशीले गराउँछ त्यहाँ? किन नेपाललाई नाङ्गो बनाउनु छ, त्यसैले सबैलाई लुटाउँछ, एउटालाई मात्रै होइन। र व्यवस्था नै त्यसरी बनाइदिएको छ। लुट्ने लुटेराहरूले केही पनि नहेर्ने। हामीले दण्डहीनता जो देख्यौँ नि, खै त कसले कसमाथि गर्यो? काङ्ग्रेसमाथि एमाले गर्यो कि जो यिनीहरूलाई भन्न लगाउँथ्यो? पहिले जस्तो काङ्ग्रेस कि एमाले भन्ने नारा उछाल्ने बेला एमाले ठुला भ्रष्टाचारका कुरा गर्यो, तर काङ्ग्रेसलाई कारबाही त गरेन, त्यसैमा मिसियो। अर्को आयो नयाँ जोगी माओवादी भन्ने, उसले ठुला कुरा गर्यो, काम त्यही सुरु गर्यो। अनि यो जेन्जी कारखानाबाट आएका यिनी दलालहरू तिनैसँग बसेर सत्तामा लुटेका होइनन्, मन्त्री भएका होइनन्, मेयर भएका होइनन्, त खै त कारबाही गरे? जस्तो जेन्जीको नाममा बारबरा सरकार जो बनाएको छ, खै कत्रा कुरा गरेका थिए, को पक्राउ पर्यो, कसको सम्पत्ति जफत भयो? सब झुट हो, सब भ्रम हो। यो विदेशीले के गरिरहेछ भन्दा पनि कुनै कालखण्डमा उसलाई एक थरी चौकीदारहरूको आवश्यकता पर्छ र त्यसलाई त्यस्तै मुद्दा बोकाएर अगाडि बढाउँछ। त्यो कुनै कालखण्डमा गएर त्यो पुरानो हुन्छ, थोत्रिन्छ, नाङ्गिन्छ, उसले देश लुटाउँछ, लुटेरा हुन्छ, बदनाम हुन्छ, अनि उसको आकर्षण सकिन्छ। त्यसपछि त्यसको विरोध गरेर आएर नयाँ चौकीदार सडकमा ल्याउँछ। बस जेन्जी चौकीदार यही हो। जेन्जी कारखानाबाट निकालिएका चौकीदार यिनै हुन्। पुराना चौकीदारलाई गाली गरेर त्यसले पोस्टर बनाइदिरहेको छ, विदेशीले एउटा व्यक्तित्व निर्माण गरिरहेको छ। त्यसकारणले यिनले गरेको पनि त्यही हो र भोलि गर्ने पनि त्यही हो। यो विषयमा नेपाली स्पष्ट होस्, लडाइँ यति हो अहिलेको। यो प्रारम्भ किन कित्ता नभइकन, कित्ताबन्दी नभइकन, मान्छे ध्रुवीकरण नभइकन शक्तिको निर्माण हुँदैन। अहिलेको प्राथमिक काम भनेको शक्ति सञ्चय गर्ने हो, ध्रुवीकरण गर्ने हो, शक्ति निर्माण गर्ने हो। कम्तीमा पनि अहिले दृष्टिकोणमा चाहिँ त्यो दुई कित्ता भयो, हेराइमा बुझाइमा दुईटा कित्ता बन्न सफल भयो भने बल्ल त्यसपछि लडाइँको कुरा आउँछ र त्यो परिस्थितिले बाध्यतापूर्वक लडाइँतिर धकेलिदिन्छ। किन यिनीहरू अब सिद्धिने स्थिति आयो भने यिनीहरू दमनमा आउँछन्, दमनमा आए यिनको प्रतिरोध गर्नुपर्ने हुन्छ। त प्रतिरोधको जो चाहिँ भोलि सम्भावना हो, यसको पूर्वाधारको रूपमा काम गरोस् यो मतदानले। र यो अपराधी कित्तामा हामी छैनौँ भनेर नेपालीहरूले देखाओस्, देखाउनु पर्छ अब। बस त्यतिको निम्ति हामीले यो मतदानलाई उपयोग गर्ने भनेका छौँ, प्रयोग गर्ने भनेका छौँ, अन्यथा केही पनि छैन। र त्यस्ता गलत कुराहरू गरेर कसैको जिन्दगी बराल्नु पनि हुँदैन, कसैको जिन्दगीसँग खेल्नु पनि हुँदैन। र आफ्नो सामर्थ्यमा नभएका, आफ्नो अधिकारभित्र नभएका, आफ्नो अथवा चाहिँ सीमाभित्र नभएका झुट्ठा कुरा गरेर, यिनको जस्तो धन्दा गरेर हामी कुनै चाहिँ तपाईँको व्यापार गर्न पनि आएका छैनौँ। हामीले प्रश्न भनिदिएका छौँ। र यो चिजलाई बुझेर यहाँहरू सबैले सबै ठाउँमा आफ्नोबाट प्रचार गरिदिनुपर्छ। हामी सबै ठाउँमा जान सक्दैनौँ। तृणमूल नेपालले ओदान चिन्हलाई चाहिँ अगाडि सारेको छ। मत चिन्हको रूपमा चाहिँ ओदान छ, जो हामीले कुनै चिज पकाउनुको निम्ति तिनवटा खुट्टा भएको एउटा फलामे औजार हामीले प्रयोग गर्छौँ। त्यो यिनको निम्ति यिनलाई पोल्ने चाहिँ तपाईँको एउटा यिनलाई भोलि डढाउने एउटा चाहिँ साधन बन्नुपर्छ अब। र हामीले सङ्कल्प गर्नुपर्छ। यो मत माग्नुको निम्ति यति मात्रै कुरा गरे होइन। मैले भने अब केही समयपछि त्यो समय आउँदैछ, र त्यसलाई स्वीकार गरेर यिनको सामना गर्ने बाटोमा पनि हामी जानुपर्छ र त्यसको निम्ति हामी आजैदेखि एक ढिक्का भएर एक ठाउँमा रहनुपर्छ। मेरो सबैसँग विनम्र अनुरोध यही छ, यो हाम्रो निम्ति अत्यन्तै राम्रो अवसर हो। परिस्थिति त्यस्तो बन्दै गइरहेको छ विश्वभरि र नेपालमा पनि। यो परिस्थितिलाई हामीले राम्रोसँग बुझौँ। समयको चाल, परिस्थिति र मानिसहरूको मनोविज्ञान, त्यो भनेको फ्रस्ट्रेसन भएको मनोविज्ञान, निराश मनोविज्ञान जो छ नि, यसलाई बुझेर हामी अगाडि बढ्न सक्यौँ भने यिनको पनि जग छैन, यिनी पनि बलिया होइनन्। साम्राज्यवादले सुनियोजित रूपमा तयार पारिदिएका सामाजिक सञ्जाल नेटवर्कहरू प्रयोग गरेर यिनले आँखामा धुलो हाल्ने कोसिस गरेका छन्। यिनको यो जो षड्यन्त्र हो, यिनको जो मान्छेलाई एउटा यान्त्रिकीकरण गरेर यिनी सामाजिक सञ्जालको अधीनमा राखेर फाइदा उठाउन जो कोसिस गरिरहेका छन्, यसलाई तोड्नको निम्ति हामीले विवेकलाई सर्वोपरि राख्नुपर्छ, प्रविधिलाई होइन। यिनले प्रयोग गर्ने तरिका प्राविधिक तरिकालाई होइन, यिनले फैलाउने स्याल हुइयालाई होइन, आफ्नो विवेकलाई चाहिँ तपाईँको केन्द्रमा राखेर हामीले फैसला गर्नुपर्ने बेला आएको छ। यतिमा अडिदियौँ भने यिनको चाहिँ तपाईँको विसर्जन, यिनको विनाश कसरी हुन्छ भन्ने कुरा हामीले आफ्नै आँखाले देख्नेछौँ। त्यो समय नेपालमा आइसकेको छ। यसलाई हर सम्भव तरिकाले सदुपयोग गरौँ भन्ने मेरो सबैसँग आग्रह छ।